नमस्ते साथीहरू, हजुरहरूलाई सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल डिकोडिङ स्टडीमा। आजको यस भिडियोमा हामीले हाम्रो बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स सब्जेक्टबाट च्याप्टर 4 मा रहेको है एनालाइसिस अफ कन्ज्युमर्स बिहेभियर है, यो च्याप्टर 4 बाट हामीले प्राइस इफेक्ट भनेको मूल्य प्रभाव को बारेमा पढ्नेछौँ र जसमा हामीले सामान्य वस्तुमा मूल्य प्रभाव कस्तो हुन्छ र गिफन वस्तुमा मूल्य प्रभाव कस्तो हुन्छ भनेर यी दुवै कुराहरू पढ्नेछौँ। र इक्जामको पोइन्ट अफ भ्यूबाट यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक पनि हो, किनकि यसमा हामीलाई 15 मार्क्समा क्वेसनहरू सोधिरहेको हुन्छ। यो टपिकमा सबभन्दा डिफिकल्ट भनेको विद्यार्थीहरूले रेखाचित्र मान्ने गर्छन्। सो आजको यस भिडियोमा हामीले त्यो रेखाचित्र कसरी बनाउने र त्यसलाई चाहिँ एक्सप्लेन कसरी गर्ने है, त्यो सबै कुराहरू डिटेलमा बुझ्नेछौँ। सो भिडियोलाई चाहिँ एन्डसम्म वाच गर्नुहोला है। ओके, अब चाहिँ टपिकतर्फ लागौँ। मूल्य प्रभाव है, प्राइस इफेक्ट। प्राइस इफेक्ट भनेको के हो त है? अन्य कुरा यथावत रहेको अवस्थामा वस्तुको मूल्यमा आएको परिवर्तनले उक्त वस्तुको खरिद परिमाण वा मागमा आएको परिवर्तन नै के हो त? मूल्य प्रभाव हो है। मूल्य प्रभाव भनेको कस्तो हो त भन्दा यदि कुनै पनि वस्तुको प्राइसमा आएको चेन्जले है, कुनै पनि वस्तुको प्राइसमा आएको चेन्जले त्यो वस्तुको चाहिँ मागमा चेन्ज आउँछ भने, भनेको त्यो वस्तुको खरिद परिमाणमा चेन्ज आउँछ भने त्यो नै हाम्रो के हो त? प्राइस इफेक्ट हो। भन्नाले त्यो वस्तुको प्राइसमा आएको चेन्जले है, त्यो वस्तुको प्राइसमा आएको चेन्जले त्यसको मागमा चाहिँ कस्तो प्रभाव पार्यो त हो, त्यो प्रभाव नै हाम्रो के हो त? मूल्य प्रभाव है। र मूल्य प्रभाव पनि हाम्रो के हुन्छ भने सामान्य वस्तुमा र गिफन वस्तुमा फरक फरक हुने गर्छ है। त्यो चाहिँ अब हामी बुझ्नेछौँ। सामान्य वस्तुमा मूल्य प्रभाव, price effect on normal goods. अन्य कुरा यथावत रहेको अवस्थामा मूल्य प्रभाव ऋणात्मक भएको वस्तु नै के हो त? सामान्य वस्तु हो। अर्थात् मूल्य बढेमा वस्तुको खरिद परिमाण घट्ने र मूल्य घटेमा वस्तुको खरिद परिमाण बढ्ने वस्तु नै के हो त? सामान्य वस्तु हो। सामान्य वस्तुमा मूल्य उपभोग वक्ररेखा माथि बायाँदेखि तल दायाँतिर झुकेको हुन्छ। अब हाम्रो सामान्य वस्तु भनेको कस्तो वस्तु हो त भन्दा यदि त्यो वस्तुको प्राइस बढ्यो भने है, त्यो वस्तुको प्राइस बढ्यो भने त्यसको माग चाहिँ उपभोक्ताहरूले कम गर्छन् है। र यदि त्यो वस्तुको प्राइस चाहिँ घट्यो भने है, त्यो वस्तुको प्राइस चाहिँ घट्यो भने त्यो वस्तुको माग चाहिँ उपभोक्ताहरूले बढी गर्ने गर्छन्। अनि सामान्य वस्तुमा हाम्रो मूल्य उपभोग रेखा है, मूल्य उपभोग रेखा, यसलाई चाहिँ प्राइस कन्ज्युप्सन कर्भ PCC रेखा भन्ने गर्छ। यो रेखा चाहिँ हाम्रो के हुन्छ भने दायाँ माथि बायाँदेखि तल दायाँतिर झुकेको हुन्छ है, माथि बायाँदेखि तल दायाँतिर झुकेको हुन्छ। यो रेखा चाहिँ हामीले तीनवटा हाम्रो सन्तुलन बिन्दुहरू हुन्छन्, ती सन्तुलन बिन्दुहरूलाई जोडेर निकाल्नुपर्ने हुन्छ है। ल अब चाहिँ यसलाई रेखाचित्रबाट बुझौँ है, रेखाचित्रबाट बुझौँ नर्मल गुड्समा चाहिँ प्राइस इफेक्ट कस्तो हुन्छ भनेर त्यो सबै कुरा हामी अब बुझ्नेछौँ। सबभन्दा पहिला रेखाचित्र बनाउँदाखेरि हजुरले यहाँनिर यसरी एउटा रेखाचित्रलाई यसरी हामीले वाइ एक्सिस र एक्स एक्सिस भनेर यसरी हामीले बनाइदिनु पर्यो है। र एउटा इक्जामको लागि हजुरलाई टिप्स के हो भने हजुरले यो रेखाचित्र चाहिँ सकेसम्म ठुलै बनाउनु होला है, एउटा कमसेकम आधा पेजसम्म हुने गरी है, कम्तीमा आधा पेजसम्म हुने गरी हजुरले ठुलो बनाउनु होला। अनि यसरी हामीले एक्स अक्ष र वाइ अक्ष भनेर, एक्स एक्सिस र वाइ एक्सिस भनेर हामीले यसरी देखाइदिनु पर्यो। यो चाहिँ हाम्रो ओरिजिन पोइन्ट भनेर देखाइदिनु पर्यो। अनि यतापट्टि हाम्रो भनेको कोमोडिटी है, कोमोडिटी अफ एक्स गुड र कोमोडिटी अफ why good भनेर हामीले यसरी लेखिदिने है, हामीले यसरी लेखिदिने कोमोडिटी अफ एक्स गुड र why good भनेर लेखिदिने। अनि अब के गर्ने भने हजुरले यहाँनिर एउटा बजेट रेखा तानिदिने है, बजेट रेखा तानिदिने एउटा यसरी बिचमा, यसरी हामीले बिचमा हामीले यसरी एउटा बजेट रेखा तानिदिने र यो बजेट रेखालाई PL2 ले डिनोट गर्ने, PL2 ले डिनोट गर्ने। अनि अब चाहिँ यो बजेट रेखाको कुनै पनि एउटा पोइन्टमा है, कुनै पनि एउटा ऱ्यान्डम एउटा पोइन्टमा हामीले के गर्ने भने एउटा पोइन्टमा हामीले यसरी, यहाँ यताबाट पनि यसरी हामीले डट डट लाइनले जोडिदिने, यसरी हामीले डट डट लाइनले यसरी यसरी जोडिदिने र अर्कोपट्टि एक्स अक्षबाट पनि हामीले यसरी डट डट लाइनले यसलाई जोडिदिने। अनि यो रेखामा है, यो बिन्दुमा, यो जोडेको बिन्दुमा हामीले यसलाई IC2 है, IC2 भनेर यसलाई IC2 रेखाले डिनोट गर्ने। अनि यसको यो सन्तुलन बिन्दु चाहिँ यसलाई E2 रेखाले डिनोट गर्ने। अनि यतापट्टि एक्स अक्षको x2 एकाइ भनेर देखाउने है, यतापट्टि एक्स अक्षको x2 एकाइ भनेर देखाउने र यतापट्टि हामीले वाइ अक्षको y2 एकाइ भनेर हामीले यसरी देखाइदिने। निश्चित प्राइसमा हाम्रो नर्मल गुड्समा PL2 budget रेखा थियो, जसको IC2 को बिन्दु E2 हाम्रो सन्तुलन बिन्दु थियो, जहाँ हामीले हाम्रो उपभोक्ताले चाहिँ वाइ वस्तुको y2 र एक्स वस्तुको x2 एकाइ चाहिँ उपभोग गर्छ। अब यहाँ हामीले के गर्ने भने हामीले यहाँ हुन त जुन वस्तुलाई पनि माने हुन्छ, यहाँनिर रेखाचित्र कोर्न सजिलो हुन्छ, त्यसैले हामीले एक्स वस्तुलाई हाम्रो नर्मल गुड्स हो भनेर हामीले मान्ने है। अब हाम्रो यदि एक्स वस्तुको प्राइस घट्यो भने है, हाम्रो एक्स वस्तुको प्राइस घट्यो भने उपभोक्ताको यो वस्तुको प्राइस घट्यो भने उपभोक्ताले खरिद गर्ने क्षमता बढ्छ, खरिद गर्ने क्षमता बढ्छ। त्यही उसको PL रेखा के हुन्छ भने वृद्धि भएर यतातिर है दायाँतिर सर्छ।
त्यसैले अब हामीले एक्स अक्षबाट दायाँतिर एउटा नयाँ बजेट लाइन खिचिदिने।
यो रेखालाई PL3 ले डिनोट गर्ने है, PL3 ले डिनोट गर्ने। हामीले हाम्रो उपभोक्ताले बढी एकाइ किन्न सक्ने भयो, त्यही भएर उसको बजेट रेखा चाहिँ PL2 बाट PL3 मा सर्छ। नर्मल गुड्समा के हुन्छ भने यदि नर्मल गुड्सको प्राइस घट्यो भने त्यसको एकाइ बढी उपभोग गर्न सक्छ है, उपभोक्ताले त्यसको बढी एकाइहरू माग गर्ने गर्छ हो। अब यसमा हामीले के गर्ने भने यसको एकाइलाई है, यो एक्स वस्तुको प्राइस घटेकाले यसको एक्स वस्तुको एकाइलाई बढी किन्ने, एक्स वस्तुको एकाइलाई बढाउने हो। अब एक्स वस्तुको एकाइलाई हामीले बढाएर ल यहाँबाट यहाँ लग्यो भने, यहाँबाट ल यहाँ वृद्धि गरेर यहाँ गयो भने हामीसँग के हुन्छ भने हाम्रो उपभोक्तासँग त्यसको चाहिँ रिसोर्सेसहरू भनेको स्रोत साधन चाहिँ सीमित छ, त्यससँग पैसा चाहिँ सीमित छ हो। त्यही भएर यसले के गर्छ भने एक्स वस्तुको बढी एकाइ किन्नलाई वाइकोलाई घटाउनु पर्ने हुन्छ, वाइकोलाई घटाउनु पर्ने हुन्छ, जसको लागि यसरी हामीले एक्स वस्तुको त ल x3 मा पुगायौँ हामीले वृद्धि गरेर, जसको लागि हामीले वाइको घटाएर यता तल ल्याउनु पर्ने हुन्छ है, वाइ घटाएर यता तल ल्याउनु पर्ने हुन्छ, जसलाई यहाँबाट यसरी जोडिदिने है, यसरी जोडिदिने र यसलाई फेरि y3 भनेर डिनोट गर्ने। र यो जुन बिन्दु छ है, यो जुन बिन्दु छ, यो बिन्दुमा हामीले एउटा अझै आइसी रेखालाई यसरी खिचिदिने है, आइसी रेखालाई यसरी खिचिदिने र यसलाई चाहिँ IC3 भन्ने र यसमा यो जुन बिन्दु छ यसलाई चाहिँ E3 भनेर हामीले डिनोट गरिदिने है, E3 भनेर डिनोट गरिदिने। अब के गर्ने भने हामीले एकचोटि यहाँ एक्स वस्तुको प्राइसलाई हामीले घटाएर हेऱ्यौँ, अब यसको प्राइसलाई बढाएर हेर्ने, बढाएर गर्दा यसमा चाहिँ यसको मागमा चाहिँ कस्तो इफेक्ट आउँछ है त्यो हामीले देखाउने हो। यदि एक्स वस्तुको प्राइस मानव बढ्यो भने है, एक्स वस्तुको प्राइस चाहिँ बढ्यो भने उपभोक्ताको क्रय शक्ति है, उपभोक्ताले किन्न सक्ने क्षमता भनेको उसको वास्तविक आम्दानी के हुन्छ भने घट्ने गर्छ। हो त्यस्तो बेलामा, हो त्यस्तो अवस्थामा के हुन्छ भने उपभोक्ताको यो जुन बजेट रेखा छ, यो बजेट रेखा यता बायाँतिर सर्छ, भित्रतिर सर्छ। हो त्यही भएर हामीले यहाँनिर एउटा रेखा खिचिदिने है, यसरी खिचिदिने र यो रेखालाई हामीले PL1 भनेर डिनोट गर्ने है, PL1 भनेर डिनोट गर्ने। यदि एक्स वस्तुको प्राइस चाहिँ बढ्यो भने है, एक्स वस्तुको प्राइस चाहिँ बढ्यो भने उपभोक्ताले के गर्छ भने त्यसको उपभोगलाई घटाउँछ। अब उपभोक्ताले के गर्छ भने यसको उपभोगलाई घटाएर वाइ वस्तुको उपभोगलाई बढाउँछ है, वाइ वस्तुको उपभोगलाई बढाउँछ। अब के गर्छ भने उपभोक्ताले यो x2बाट है, यो x2बाट हामीले उपभोक्ताले यसको एकाइलाई घटाइदिन्छ, एक्स वस्तुको एकाइलाई घटाइदिन्छ र यहाँ पुग्छ, यो यता आउँछ है। र त्यस्तै हाम्रो वाइ वस्तुको एकाइलाई बढाइदिन्छ है, वाइ वस्तुको एकाइलाई यताबाट बढाएर ल यहाँ मानौ यहाँ पुग्छ है।
र त्यस्तै एक्स वस्तुको उपभोग घटाएर उपभोक्ता यहाँनिर पुग्छ र यसलाई x1 भनेर डिनोट गर्ने र यसलाई y1 भनेर डिनोट गर्ने।
अनि उपभोक्ताले मूल्य बढेको बेलामा एक्स वस्तुको OX1 है, एक्स वस्तुको प्राइस बढी भएकाले यहाँनिर बढिसकेको हुनाले उपभोक्ताले यसको उपभोगलाई घटाएर x1मा पुग्यो र वाइ वस्तुको y1मा पुग्यो। हो यसरी हामीले देखाइदिने। अब यो जुन बिन्दु छ है, यो बिन्दुमा हामीले यसरी एउटा आइसी रेखा कोरिदिने र यो बिन्दुको बिन्दु E1 है, बिन्दु E1लाई हामीले एउटा हामीले यसलाई बिन्दु E1लाई हामीले सन्तुलन बिन्दु भनेर देखाइदिने। र यहाँनिर चाहिँ एउटा कुरा हजुरहरूले के बुझ्नुपर्ने हुन्छ भने बजेट रेखा जस्तै PL3 budget रेखा छ भने यसमा भएको सबै पोइन्टहरूलाई हामीले 3 3 3 3 भनेर डिनोट गर्ने, त्यस्तै 2लाई पनि 2 2 भनेर डिनोट गर्ने र 1लाई 1 1 भनेर डिनोट गर्ने। जस्तै यहाँ हेर्नुहोस्, हामीले यहाँनिर PL3 budget रेखामा आइसी रेखालाई पनि IC3 भनेका छौँ है, र बिन्दु E3लाई पनि बिन्दु इक्विलिब्रियमको ई बिन्दुलाई पनि E3 भनेर डिनोट गरेका छौँ। अनि त्यस्तै एक्स वस्तुको एकाइलाई पनि X3 र वाइ वस्तुको एकाइलाई पनि Y3 भनेर यसरी हामीले डिनोट गरेका छौँ है। अब हामीले के गर्ने भने हामीले यहाँनिर पिसिसी रेखा, हाम्रो मूल्य उपभोग रेखा चाहिँ देखाउने,
जसको लागि के गर्नु होला भने हाम्रो यो तीनवटै इक्विलिब्रियम पोइन्टहरू E1, E2 र E3 लाई यसरी एउटा सिधा रेखाले जोडिदिने।
माथि भनिसकेका छौँ। पिसिसी रेखा हाम्रो सामान्य वस्तुमा माथि बायाँदेखि तल दायाँतिर झुकेको हुन्छ। हो, यो रेखा चाहिँ हाम्रो माथि बायाँदेखि तल दायाँतिर झुकेको छ। हो, यो रेखा चाहिँ यो रेखालाई हामीले पिसिसी रेखा भनेर डिनोट गर्ने। ल, अब चाहिँ यसलाई हामीले एक्सप्लेन कसरी गर्ने त है, यसलाई एक्सप्लेन कसरी गर्ने यो कुरा पनि बुझौँ है। अब भनिदिने माथिको चित्रमा एक्स अक्षमा एक्स वस्तुको एकाइ र वाइ अक्षमा वाइ वस्तुको एकाइ दिएको छ भनेर हामीले जस्ताको त्यस्तै यसलाई भनिदिने। र यहाँ सुरुको बजेट रेखा PL2 है, सुरुको बजेट रेखा PL2 हो है, जहाँ हाम्रो उपभोक्ताले एक्स वस्तुको OX2 र वाइ वस्तुको OY2 एकाइ माग गर्दछ। यतापट्टि हेर्ने, यहाँ हेर्नुहोस्, हामीले हाम्रो जुन सुरुको बजेट रेखा PL2 भनेर हामीले फर्स्टमा खिचेको थियौँ है। अनि यो बजेट रेखामा हाम्रो उपभोक्ताले एक्स वस्तुको OX2 एकाइ उपभोग गर्छ है, एक्स वस्तुको OX2 एकाइ उपभोग गर्छ र वाइ वस्तुको OY2 एकाइ उपभोग गर्छ। र जहाँ हाम्रो IC2 भनेको हाम्रो IC2 को E2 भनेको हाम्रो यो सन्तुलन बिन्दु हो है, हाम्रो यो IC2 को E2 बिन्दु भनेको हाम्रो सन्तुलन बिन्दु हो। अनि अब यदि वाइ वस्तुको मूल्य यथावत राखी है, वाइ वस्तुको मूल्यलाई केही नगरी एक्स वस्तुको मूल्य घटाउँदा उपभोक्ताको वास्तविक आम्दानी बढ्न गई बजेट रेखा PL2बाट PL3मा सर्छ है त, PL2बाट PL3मा सर्छ, जहाँ IC2को बिन्दु E2 सन्तुलनको बिन्दु हो। यस बिन्दुमा उपभोक्ताले एक्स वस्तुका OX3 र वाइ वस्तुका OY3 एकाइ खरिद गर्दछ। अब यहाँ हेर्नुहोस् है, हामीले पहिला सुरुको बजेट रेखा हाम्रो PL2 थियो है, PL2 थियो। अब हामीले यहाँनिर के गरेका थियौँ भने एक्स वस्तुको मूल्यलाई घटाएको थियो, वाइ वस्तुको मूल्यलाई यथावत राखी हामीले एक्स वस्तुको मूल्यलाई घटाएका थियौँ। हो, यो एक्स वस्तुको मूल्य घटायो भने, एक्स वस्तुको मूल्य घटायो भने उपभोक्ताको वास्तविक आम्दानी बढ्छ। अब उसले एक्स वस्तुको बढी एकाइ किन्न सक्ने भयो। त्यस्तो बेलामा उपभोक्ताको बजेट रेखा दायाँतिर है, उपभोक्ताको बजेट रेखा दायाँतिर PL2बाट PL3मा दायाँतिर सर्छ। यो रेखाको IC2को बिन्दु E3 है, बिन्दु E3 चाहिँ हाम्रो सन्तुलनको बिन्दु हो। र यो बिन्दुमा हाम्रो उपभोक्ताले के गर्छ भने एक्स वस्तुका OX3 र वाइ वस्तुका OY3 एकाइ चाहिँ माग गर्ने गर्दछ है। यसरी हामीले लेखिदिने, जे जे हामीले त्यहाँ गर्यो त्यही त्यही नै लेखिदिने। अब अगाडि हामीले यहाँ भनिदिने है, अगाडि हामीले यहाँ भनिदिने त्यस्तै वाइ वस्तुको मूल्य यथावत राखी है, फेरि वाइ वस्तुको मूल्यलाई कन्स्टेन्ट राखेर एक्स वस्तुको मूल्यलाई यदि बढाउने हो भने है, एक्स वस्तुको मूल्यलाई बढाउने हो भने उपभोक्ताको वास्तविक आम्दानी घट्ने गर्छ है। उपभोक्ताको वास्तविक आम्दानी के हुन्छ, घट्छ, उसको किन्न सक्ने वस्तु किन्न सक्ने क्षमता चाहिँ उसको घट्छ। हो, यस्तो बेलामा के हुन्छ भने बजेट रेखा PL2बाट PL1मा सर्छ है, उपभोक्ताको बजेट रेखा PL2बाट PL1मा सर्छ, जहाँ उपभोक्ताले एक्स वस्तुको उपभोग घटाएर OX2बाट OX1मा पुग्छ र वाइ वस्तुको OY1 एकाइ माग गर्छ। यहाँ हेर्नुहोस्, हामीले उपभोक्ताको अब हामीले यहाँनिर एकचोटि हामीले एक्स वस्तुको मूल्यलाई घटाएर हेरेका थियौँ। अब चाहिँ एक्स वस्तुको मूल्यलाई यदि हामीले बढाएर हेऱ्यौँ भने, एक्स वस्तुको मूल्य बढायो भने उपभोक्ताको वास्तविक आम्दानी भनेको किन्न सक्ने क्षमता घट्छ। त्यस्तो बेलामा उपभोक्ताको बजेट रेखा बायाँतिर सर्छ है, बायाँतिर भित्रतिर सर्छ, जसलाई चाहिँ हामीले PL1मा सर्छ भनेर यसरी हामीले PL1ले डिनोट गरेका छौँ। र PL1को IC1 रेखाको बिन्दु E1 भनेको हाम्रो सन्तुलनको बिन्दु हो है, यो E1 भनेको हाम्रो सन्तुलनको बिन्दु हो। र यो बिन्दुमा उपभोक्ताले एक्स वस्तुको OX1 है, एक्स वस्तुको OX1 र वाइ वस्तुको OY1 एकाइ उपभोग गर्छ है। यसरी हामीले जे जे यहाँ गरेछौँ त्यही त्यही कुरा चाहिँ हामीले यसरी व्याख्या गर्दाखेरि लेखिदिने है। ल अब माथिको चित्रमा तीनवटा सन्तुलन बिन्दुहरू जोड्दा मूल्य उपभोग रेखा प्राप्त हुन्छ जसलाई PCC ले जनाइएको छ भनेर यसरी हामीले लेखिदिने है। यतापट्टि हामीले हेर्नुहोस्, हामीले यहाँनिर यी तीनवटै सन्तुलन बिन्दुहरू E1, E2 र E3 लाई हामीले यसरी एउटा लाइनले जोड्यो भने हामीलाई PCC रेखा है, प्राइस कन्ज्युप्सन कर्भ अथवा मूल्य उपभोग रेखा हामीलाई प्राप्त हुन्छ है, मूल्य उपभोग रेखा प्राप्त हुन्छ। यसरी हामीले व्याख्या गरिदिने। ल अब चाहिँ हामीले गिफन वस्तुमा मूल्य प्रभावको बारेमा बुझ्नेछौँ है। Price effect on Giffen goods. मूल्य प्रभाव धनात्मक भएको वस्तु गिफन वस्तु हो, अर्थात् मूल्य बढेमा खरिद परिमाण पनि बढ्ने र मूल्य घटेमा खरिद परिमाण पनि घट्ने वस्तु चाहिँ के हो त हाम्रो गिफन वस्तु। अब गिफन वस्तु भनेको कस्तो वस्तु हो त भन्दा जसको चाहिँ मूल्यसँग सुल्टो सम्बन्ध हुन्छ है, मूल्यसँग सुल्टो सम्बन्ध हुन्छ भनेको यदि कुनै वस्तुको मूल्य बढ्छ भने त्यो वस्तुको खरिद परिमाण पनि बढ्ने गर्छ है, त्यो वस्तुको उपभोक्ताहरूले माग पनि बढी गर्छ। र त्यो वस्तुको यदि प्राइस चाहिँ घट्यो भने है, त्यो वस्तुको मूल्य घट्यो भने उपभोक्ताहरूले त्यसको माग पनि कम गर्ने गर्छन्। हो, त्यस्तो वस्तु चाहिँ हाम्रो के हो त गिफन वस्तु हो। अनि अब चाहिँ गिफन वस्तुमा हाम्रो प्राइस इफेक्ट कस्तो हुन्छ है, त्यसलाई चाहिँ रेखाचित्रमा कसरी देखाउने है, रेखाचित्रमा कसरी देखाउने। अब त्यसको लागि पनि हामीले यहाँ पहिला यसरी है, यहाँ यसरी हामीले एक्स अक्ष र वाइ अक्ष भनेर हामीले दुईटै साइड एक्स र वाइ भनेर यसरी यहाँ पनि हामीले देखाइदिनु पर्ने हुन्छ है। र अघि पनि मैले भनेको थिएँ है, इक्जाममा सकभर यसलाई हजुरको यो रेखाचित्रलाई ठुलो बनाउनु होला, किनकि यसको रेखाचित्र अलिकति जिगज्याग गर्ने हुन्छ, जुन चाहिँ अलि स्पष्ट नहुन सक्छ सानो बनायो भने, त्यही अलि सकेसम्म यसलाई ठुलो आधी पेजसम्म हुने गरी बनाउनु होला। अब यसरी हामीले एक्स अक्ष र वाइ अक्ष भनेर बनायो, देखायो, अनि यसलाई ओरिजिन पोइन्टलाई ओ भनेर यसरी देखाइदिने। यतापट्टि हामीले एक्स गुड भनेर देखायौँ र यतापट्टि हामीले why good भनेर देखायौँ, अथवा यसलाई चाहिँ कमोडिटी अफ एक्स गुड वा कमोडिटी अफ why good भनेर पनि देखाउँदा हुन्छ है, त्यसले कुनै पनि फरक पार्दैन। ल अब यहाँ पनि हामीले के गर्ने भने बिचमा यसरी एउटा सुरुमा हामीले यसरी एउटा बजेट लाइन तानिदिने, यसरी एउटा बजेट लाइन तानिदिने, एक्स अक्षदेखि वाइ अक्षसम्म यसरी हामीले एउटा बजेट लाइन तानिदिने। र अब के गर्ने भने यो रेखालाई हामीले PL2 ले हामीले यसलाई पनि PL2 भनेर हामीले यसरी डिनोट गरिदिने। र यो रेखाको कुनै पनि एउटा पोइन्टमा, जस्तै यहाँ बिचमा मानौँ ल, यहाँ पोइन्टदेखि हामीले यता वाइ अक्षतर्फ पनि यसरी एउटा डट डट रेखा यसरी खिचिदिने है, यसरी डट डट रेखा खिचिदिने। र यहाँबाट एक्स अक्षतर्फ पनि एउटा यो बिन्दुबाट एक्स अक्षतर्फबाट पनि एउटा यसरी हामीले डट डट रेखा खिचिदिने। र यो पोइन्टलाई हामीले यसरी Y2 भनेर डिनोट गर्ने र यो पोइन्टलाई हामीले X2 भनेर डिनोट गर्ने है। र अब यो जुन बिन्दु छ यो बिन्दुमा हामीले यसरी एउटा आइसी रेखा यसरी टच गरेको बनाउनु पर्यो है, आइसी रेखा टच गरेको बनाउनु पर्यो, यसलाई IC2 भन्ने। र यसमा यो जुन इक्विलिब्रियम पोइन्ट छ यो इक्विलिब्रियम पोइन्टलाई हामीले E2 भनेर डिनोट गरिदिने। र अब के गर्ने भने है, अब हामीले यहाँ एउटा वस्तुलाई गिफन वस्तु मान्नुपर्ने हुन्छ है। एक्स र वाइ वस्तुमध्ये कुनै एउटा वस्तुलाई गिफन वस्तु हो भनेर हामीले यहाँनिर अज्युम गर्नुपर्ने हुन्छ है त। अब मान्न जुन वस्तुलाई माने पनि हुन्छ, तर मैले अघि पनि भनेको थिएँ हामीलाई रेखाचित्र बनाउन सजिलो हुन्छ, त्यही भएर हामीले एक्स वस्तुलाई नै हाम्रो गिफन वस्तु भनेर हामीले अज्युम गर्नेछौँ। अब यदि हाम्रो एक्स वस्तुको भनेको हाम्रो गिफन वस्तुको यदि प्राइस चाहिँ ल घट्यो भने है, प्राइस घट्यो भने उपभोक्ताले के गर्छ भने उपभोक्ताको वास्तविक आम्दानी भनेको उपभोक्ताको किन्न सक्ने, उपभोक्ताको एक्स वस्तु किन्न सक्ने क्षमता चाहिँ बढ्यो, त्यही भएर उपभोक्ताको जुन बजेट रेखा छ त्यो हाम्रो दायाँतर्फ भनेको यतातिर दायाँतर्फ सर्छ है, PL2बाट यता PL3मा है, यसलाई PL3 भनेर डिनोट गर्ने, PL3 हो, यो PL3मा पुग्छ। अनि अब के हुन्छ भने है, अब के हुन्छ भने यो चाहिँ गिफन वस्तु हो है त, गिफन वस्तु हो। गिफन वस्तुमा के हुन्छ भने प्राइस घट्यो भने उपभोक्ताले त्यो वस्तुको माग पनि घटाइदिन्छ है, माग पनि घटाइदिन्छ। त्यही भएर अब एक्स वस्तुको उपभोग X2बाट घटेर है, X2बाट घटेर ल यतातिर है यहाँनिर यो बिन्दुमा पुग्छ, यो पोइन्टमा पुग्छ है, यो पोइन्टमा पुग्छ। र यहाँ यो पोइन्टदेखि अब के गर्नु भने यो पोइन्टदेखि सिधा यसरी है, सिधा माथि
L3लाई टच गरेर खिचिदिने।
र र अब यो टच गरेको यो ठाउँबाट डट डट लाइनले हामीले अझ यता वाइ अक्षतिर खिचिदिने। उपभोक्ताले के गर्छ भने एक्स वस्तुको गिफन वस्तु हो र यसको चाहिँ उसले प्राइस घटेकाले यसले यसको उपभोग पनि घटाइदिन्छ, उसको कम एकाइ किन्छ र यसको ठाउँमा के गर्छ भने उसले वाइ वस्तुको एकाइलाई बढी किन्छ है, वाइ वस्तुको एकाइलाई किन्न बढाउँछ। त्यही भएर अब वाइ वस्तुको एकाइ चाहिँ बढेर ल वाइ थ्रीमा पुग्यो र एक्स वस्तुको एकाइ चाहिँ उसले घटाएर एक्स थ्रीमा पुग्यो। र यो अब यो पोइन्टमा है, यो रेखाको यो पोइन्टमा हामीले एउटा आइसी रेखा यहाँ पनि बनाइदिने र यो आइसी रेखालाई हामीले आइसी थ्री भनेर डिनोट गर्ने। र अब हाम्रो यो जुन पोइन्ट छ यो पोइन्टलाई हामीले ई थ्री है, इक्विलिब्रियम पोइन्टलाई हामीले ई थ्री भनेर डिनोट गरिदिने। अब त्यस्तै यदि हामीले वाइ वस्तुको प्राइसलाई कन्स्टेन्ट राखेर एक्स वस्तुको प्राइसलाई यदि बढाउने हो भने यस्तो बेलामा के हुन्छ भने उपभोक्ताको वास्तविक आम्दानी घट्ने गर्छ, जसले गर्दा उपभोक्ताको बजेट रेखा PL2बाट यता बायाँतिर भित्रतिर सर्छ है, बायाँतिर भित्रतिर सर्छ। त्यसैले अब हामीले यहाँ भित्रतिर एउटा बजेट रेखा एउटा अझै कोरिदिने, यसरी कोरिदिने र यो बजेट रेखालाई हामीले PL1 ले डिनोट गर्ने है, PL1 ले डिनोट गर्ने। यहाँनिर हाम्रो यो गिफन वस्तुको प्राइस चाहिँ बढेको हुनाले उपभोक्ताले के गर्छ भने एक्स वस्तुको उपभोगलाई बढाउँछ, जसको लागि उसले के गर्छ भने वाइ वस्तुको एकाइलाई त्याग्नुपर्ने हुन्छ। वाइ वस्तुको एकाइलाई त्यागेर पनि एक्स वस्तुको एकाइलाई बढी किन्न खोज्छ है। अब एक्स वस्तुको एकाइ बढाउनलाई उसले एक्स टूबाट मानौ यहाँनिर यो पोइन्टमा लग्यो र यो पोइन्टबाट अब यसरी माथि सिधा PL1 रेखालाई टच गर्ने र यो रेखाबाट यतातिर है, यो टच गरेको पोइन्टबाट यतातिर हामीले यसरी वाइ अक्षलाई पनि टच गरिदिने हो। यो एक्स अक्षलाई टच गरेको ठाउँमा, यो एक्स अक्षलाई टच गरेको ठाउँमा यो पोइन्टलाई हामीले x1 भनेर डिनोट गर्ने र यतापट्टि वाइ साइडको वाइ अक्षतर्फको यो पोइन्टलाई हामीले y1 भनेर डिनोट गर्ने। अनि यो जुन टच गरेको पोइन्ट छ यसमा हामीले यसरी एउटा आइसी रेखा है, यसरी एउटा आइसी रेखालाई टच गराइदिने र यसलाई IC1 भनेर डिनोट गर्ने र यसको यो जुन पोइन्ट छ यसलाई चाहिँ E1 है, इक्विलिब्रियम 1 भनेर हामीले डिनोट गरिदिने। अब हामीले के गर्ने भने यी जुन हाम्रो तीनवटै इक्विलिब्रियम पोइन्टहरू छ है, यी तीनवटा इक्विलिब्रियम पोइन्टहरूलाई एउटा सिधा रेखाले है, एउटा यसरी एउटा सिधा रेखाले हामीले यसरी यसरी टच गर्ने है, यसरी जोडिदिने, आपसमा यसरी जोडिदिने र हामीले यसरी जोडिदिने हो भने है, यसरी यसरी जोडिदिने हो भने हामीलाई यो PCC रेखा प्राप्त हुन्छ है त, PCC रेखा प्राप्त हुन्छ। ल अब चाहिँ रेखाचित्र हामीले बनायो, अब यसलाई एक्सप्लेन कसरी गर्ने त है, अब यसलाई व्याख्या गर्न पनि हामी बुझ्नेछौँ। अब यहाँनिर हामीले भनिदिने माथिको चित्रमा एक्स अक्षमा एक्स वस्तुको एकाइ र वाइ अक्षमा वाइ वस्तुको एकाइ दिएको छ भनेर यसरी भनिदिने र जहाँ एक्स वस्तु चाहिँ हाम्रो के हो त गिफन वस्तु हो है, हामीले एक्स वस्तुलाई गिफन वस्तु मानेका थियौँ। यहाँ सुरुको बजेट रेखा PL2 हो, जसको IC2 को बिन्दु E2 सन्तुलनको बिन्दु हो, जहाँ उपभोक्ताले एक्स वस्तुको OX2 र वाइ वस्तुको OY2 एकाइहरू माग गर्दछ। अब यहाँ हेर्नुहोस्, हामीले यहाँ हेर्नु पर्यो, हामीले हाम्रो सुरुको बजेट रेखा हामीले सुरुमा खिच्यो भनेको PL2 हो, जसको चाहिँ IC2 रेखाको बिन्दु E2 हाम्रो सन्तुलनको बिन्दु हो र यो बिन्दुमा हाम्रो उपभोक्ताले वाइ वस्तुको OY2 र एक्स वस्तुको OX2 एकाइ चाहिँ उपभोग गर्छ है। यति चाहिँ हामीले यसरी भनेर लेखिदिने। यदि वाइ वस्तुको मूल्य यथावत राखी एक्स वस्तुको मूल्यलाई घटाउँदा उपभोक्ताको वास्तविक आम्दानी बढ्न गई बजेट रेखा PL2बाट PL3 मा सर्छ, जसको IC3 रेखाको बिन्दु E3 सन्तुलनको बिन्दु हो, जहाँ एक्स वस्तुको एकाइ OX2बाट घटेर OX3 मा पुग्छ र वाइ वस्तुको OY3 एकाइ उपभोग गर्दछ है। अब यहाँ हेर्नुहोस्, हामीले यहाँनिर गिफन वस्तुको प्राइसलाई हामीले घटाएका थियौँ है, हामीले गिफन वस्तुको प्राइसलाई घटाएका थियौँ। त्यतिखेर हाम्रो उपभोक्ताको वास्तविक आम्दानी बढेको हुनाले उपभोक्ताको बजेट रेखा PL2बाट PL3 मा सर्छ, जसको IC3 को है, IC3 रेखाको बिन्दु E3 सन्तुलनको बिन्दु हो, जहाँ हाम्रो उपभोक्ताले एक्स वस्तुको एकाइलाई घटाएर OX2बाट OX3 मा लैजान्छ र त्यस्तै हाम्रो वाइ वस्तुको चाहिँ हाम्रो OY3 मा पुग्छ है। त्यस्तै यदि वाइ वस्तुको मूल्य यथावत राखी एक्स वस्तुको मूल्य बढाउँदा उपभोक्ताको वास्तविक आम्दानी घट्न गई बजेट रेखा PL2बाट PL1 मा सर्छ, जसको IC1 को E1 सन्तुलनको बिन्दु हो,
जहाँ एक्स वस्तुको उपभोग OX2 बाट बढेर OX1 मा पुग्छ।
भने वाइ वस्तुको OY1 एकाइ उपभोग गर्दछ। अब यहाँ हेर्नुहोस् है, अब हामीले यहाँनिर एक्स वस्तुको है, हाम्रो गिफन वस्तुको हामीले प्राइसलाई यहाँनिर बढाएका थियौँ है, एकचोटि घटाएका थियौँ, अर्कोचोटि हामीले बढाएका थियौँ र बढाएको बेलामा के भएको थियो भने हाम्रो उपभोक्ताको वास्तविक आम्दानी घटेको हुनाले, वास्तविक आम्दानी घटेको हुनाले हाम्रो बजेट रेखा पिएल टूबाट पिएल वानमा सरेको थियो, पिएल टूबाट पिएल वानतिर बायाँतिर सरेको थियो। यो बजेट रेखाको आइसी वानमा हाम्रो ई वान भनेको हाम्रो सन्तुलनको बिन्दु थियो, जहाँ उपभोक्ताले एक्स वस्तुको ओएक्स वान र वाइ वस्तुको ओ वान एकाइ उपभोग गर्थ्यो। यति चाहिँ हामीले यसरी लेख्यौँ। अब यहाँ तीनवटा सन्तुलन बिन्दुहरू ई वान, ई टू र ई थ्रीलाई जोड्दा, ई वान, ई टू र ई थ्रीलाई जोड्दा मूल्य उपभोग रेखा प्राप्त हुन्छ, जसलाई माथि पिसिसीले जनाइएको छ। अब यहाँ हेर्नुहोस्, हामीले यहाँनिर लास्टमा के गर्यो भने हामीले यो तीनवटा हाम्रो सन्तुलन बिन्दुहरू ई वान, ई टू र ई थ्रीलाई यसरी हामीले एउटा रेखाले जोडिदिएका थियौँ र यो रेखालाई चाहिँ हामीले पिसिसी भनेर जनाएका थियौँ। पिसिसी भनेर जनाएका थियौँ। यो चाहिँ हाम्रो मूल्य उपभोग रेखा हो। ल साथीहरू, आजको भिडियोमा हामीले प्राइस इफेक्टको बारेमा पढ्यौँ र जसमा हामीले हाम्रो सामान्य वस्तुमा प्राइस इफेक्ट कस्तो हुन्छ र गिफन वस्तुमा प्राइस इफेक्ट कस्तो हुन्छ, यी दुवै कुराको बारेमा चाहिँ आजको भिडियोमा हामीहरूले डिस्कस गऱ्यौँ। र यदि हजुरहरूलाई आजको भिडियो चाहिँ मनपर्छ भने हाम्रो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने भविष्यमा पनि यस्तै एजुकेसनल कन्टेन्टहरू हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।